नमस्कार, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका वडा नम्बर 9 मा के कसरी विकास निर्माणका कामहरू भइरहेका छन्, जनताका काम कसरी अगाडि बढिरहेका छन् भन्ने सन्दर्भमा पोखरा महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष दीपेन्द्र मर्सानीसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब पोखरा महानगरपालिका वडा नम्बर 9 भन्ने बित्तिकै कोर सहरी क्षेत्रको रूपमा हामीले चिन्ने होइन, त्यहाँ अलिकति सुकुम्बासी बस्तीहरू पनि छन् र पोखरा महानगरपालिकाको एउटा मुहार झल्किने भनौँ न महत्त्वपूर्ण ठाउँ पोखरा बस पार्क होइन, पोखरा प्रदर्शनी केन्द्र लगायतका धेरै ठाउँहरू, अथवा भनौँ पोखरामा भित्रिने बाहिरिने एउटा मुख्य नाका पृथ्वी चोक पनि भएको हिसाबले यसको सौन्दर्यकरणदेखि लिएर धेरै कुराहरू जोडिएको छ पोखरासँग।
हजुर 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 हजुर,
तपाईँ त्यहाँबाट निर्वाचित जनप्रतिनिधि यहाँसम्म आइपुग्दाखेरि कस्तो अनुभूति गर्नुभएको छ, आफ्नो कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, यहीँबाट सुरु गरौँ।
हस्, धन्यवाद। यस्तो राम्रो प्रश्न सोध्नुभयो सुरुमा। हो, पोखरा आउने बित्तिकै सिटी के हो भन्ने कुरा यो ठाउँले देखाउँछ।
हजुर,
त्यही कारणले कुनै पनि चिजको काम गराइमा हामी कन्जुसाइ गर्नुहुन्न भने वडा 9ले विशेष चासो लिएको छ। विकास निर्माणदेखि लिएर र बाहिरी व्यक्तिहरूलाई देखाउनलाई पनि। पोखरा भन्ने कहाँ आउँछ भनेपछि महेन्द्र पुल आउँछ, पृथ्वी चोक आउँछ, बस पार्क आउँछ, प्रदर्शन केन्द्र आउँछ, यी र न्यु रोड आउँछ जुन महानगरपालिकाको आउँछ। त्यसले गर्दा यी ठाउँका बनेका संरचनालाई राम्रो बन्ने कुरामा गर्ने कुरामा हामी कुनै पनि कन्जुसाइ गरेको छैनौँ, यसलाई अगाडि गर्छौँ। यसले मुहार देखाउँछ, पोखरा महानगर मुहार देखाउँछ भनेर यसलाई गर्ने कुराहरू हामी काम गरिरहेका छौँ। र विभिन्न त्यसलाई अलि महेन्द्र पुल आयौँ हामी चाहिँ पहिला पनि त्यही थियो, अहिले पनि यही थियो भनेर भने परिवर्तन गर्नु पर्यो। महानगर आएको थियौँ, पहिला पनि यही थियो, अहिले पनि यही छ भनेको अलिक परिवर्तन गरेको छ। हामी चाहिँ त्यसलाई हाई मार्क्स गरेर होइन, बिचमा डिभाइस हालेर फुल रोपेर फुल गर्ने त्यो वातावरण सिटी भने के रहेछ भने उज्यालो पनि रहेछ कि। त्यही कारणले वडा 9मा हामी ठुल्ठुला चाहिँ हाई मार्क्स हालेर सिटीहरू तयार गरेका छौँ। महेन्द्र पुल आउने बित्तिकै पहिला अलिकति जीर्ण अवस्थामा थियो, अन्तर्राष्ट्रिय झन्डा पार्क बनाएको छौँ, एउटा फल्सा बनाएको छौँ। पोखराको 33 वडाभित्र एउटा अत्याधुनिक सार्वजनिक शौचालय एउटा नमुनाको रूपमा हामीले त्यहाँ 9 9मा बनाएका छौँ। यस्ता किसिमले बस पार्कमा हामीले एउटा कोसेली घर होइन, पोखरा घर, पर्यटन केन्द्रमा हामी कोसेली घर बनाउँछौँ भने बस पार्कमा जुन ट्राफिक कार्यालय भएको ठाउँमा हामी चाहिँ पोखरा घरको निर्माण गरेका छौँ। र यस्ता आर्ट ग्यालेरी, पुस्तकालय, यस्ता सबै कुरालाई हामीले समय गरेर यसलाई अगाडि लाने हामी चरणमा छौँ र कति कुराहरू यहाँ सक्सेस पनि हामी गइसकेको छ।
आर्ट ग्यालरी पुस्तकालय भत्काउनु भयो भनेर ठुलो आलोचना पनि भएको थियो होइन, त्यो पोखरा घरमा त्यो राख्ने हो क्यार होइन, कतिसम्म पुग्यो निर्माण कार्य, के हुँदैछ, कहिलेसम्म राख्नु पाइन्छ त्यहाँ?
हो हो, त्यो अहिले हामी चाहिँ जहाँसम्म लाग्छ हामी चाहिँ अबको 6 महिनामा, अहिले त्यो पहिला भन्दाखेरि अब नेताहरूले भने जस्तो लाग्थ्यो होला उहाँहरूलाई, तर हामी नेता होइन नि त, हामी त जनताबाट चुनिएका व्यक्तिहरू पो हुन्छ।
हजुर,
मैले नेता भन्न रुचाउन त्यसले गर्दा जनताको त्यो आश भरोसालाई अब हामी परिवर्तन गर्नुपर्छ भने हामीले पृथ्वी चोकमा आर्ट ग्यालेरी, पुस्तकालय, घन्टाघर, सूचना केन्द्र होइन, यो सबै चिज त्यहाँ बनाउँछ।
चुनिएको नेता
ओ बन्ने रहेछ भने फेरि उहाँहरू खुसी हुन्छ। पहिला पहिला बनाउनलाई गफ दियो होला भने अब त उभियो नि त त्यहाँ, र त्यो डेकोरेसन काम पनि भइरहेको छ, त्यो अगाडि उभिराखेको छ, तपाईँले देखिराख्नुपर्छ। यो चाहिँ बन्ने क्रम जारी छ। बन्ने कुराहरूमा आजको भोलि नबन्दो रहेछ, बन्ने क्रियाकलाप सुरुवात भइरहेको छ त्यहाँ त्यसरी।
बस पार्क त फेरि तपाईँहरूको पाला नै बन्दैन क्यार
होइन, बन्दैन, हामी सुरुवात गरेका छौँ नि।
हो?
अस्तिसम्म हिलोमा टेकेर यात्रुहरू जानु पर्थ्यो भने अहिले ग्राभेलिङ केही मात्रा गरेछ भने हामीले एउटा स्थानीय सरकारले गर्ने कुरा गरेका छौँ। अहिले तपाईँ जानुभयो भने हामी केही मात्रामा ढलानहरू गरेका छौँ। मेरो खुबीले भ्याएसम्म गरेको छैन भने अस्तिसम्म गरेको थिएन, तर गर्ने सुरुवात गरेका छौँ हामीले चाहिँ।
त्यो वडाध्यक्षको मात्रै खुबी कि महानगरको इफोर्टका कुराहरू पनि होलान्, सङ्घीय सरकारले सपोर्ट गर्ने कुरा पनि होलान्, पोखराको बस पार्क हो नि त फेरि होइन, प्रदेश सरकारले गर्ने कुरा पनि होला, के के भइरहेछ त्यहाँ?
हजुर हजुर, हो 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 हो, त्यो समय एकदम राम्रो। यो अब सबैले अब पर्यटक राजधानी पोखरा भन्छ, तर पोखराको बस पार्क भन्ने पृथ्वी चोक मेरो वडामा छ। तर हामी कति साथीभाइको सोचाइ के छ भने यो त वडा 9 पर्छ उसको भन्ने छ क्या, समग्र पोखरा भन्ने कुरा पहिला हामी चाहिँ हाम्रो ब्रेनमा त्यो हुनु पर्यो। पोखरा बन्नु पर्यो भने पोखरामा बस पार्क बनाउनु, पोखरामा अन्तर्राष्ट्रिय सङ्ग्रहालय बनाउनु, इन्टरनेसनल एयरपोर्ट बन्नु पर्यो। त्यो पोखरा भन्ने कुरा पहिला हामी जनप्रतिनिधि बुझ्नु पर्यो। यहाँ त कता कतै मैले लबिङ गरेमा अरू साथीहरूले ए उसको वडामा बस पार्क बन्यो भने हाम्रो सोच कहाँ छौँ के, कस्ता जनप्रतिनिधि भएर कहिले कहिले मलाई उराक लाग्छ। र अनि अहिले हामी चाहिँ ल त्यसरी म एक्लै बनाउँछु भनेर सुरुवात गरेका छौँ।
ए
अहिले समथिङ हामी चाहिँ 200 मिटर जतिको पिच र ढलान गरेर हामी चाहिँ अस्ति हामी ग्राभेल गरेको थियौँ भने अहिले चाहिँ पिच गरेर सुरुवात त गरेँ नि त, मैले केही न केही त सुरुवात गरेँ। अस्तिसम्म केही थिएन भने सुरुवात गर्ने हो। स्थानीय सरकारभित्र पनि एउटा ओडाले गर्ने काम थियो, हामी केही न मात्र हामी सुरुवात गरेका छौँ। त्यो चाहिँ भनौँ हो।
जस्तो मत बन्नुपर्ने हो नि पोखरा बस पार्क,
अब त्यो यस्तो भयो हजुर, यस्तो बन्नुपर्ने हो, बनाउनु त
त्यो बन्ने लक्षणका साथ अगाडि बढेको छ कि तपाईँहरू
होइन, हामी मेरो सोचबाट म लक्ष्यमा पुगेछु, तर प्रदेश सरकार केन्द्रीय सरकार केवल के भयो कुरामा त सीमित भयो, तर हामी स्थानीय सरकारले यति त गऱ्यो नि भने त्यो अझ पोजिटिभ तरिकाले लिनुभयो। अस्तिसम्म केही थिएन, यतिसम्म त बन्यो नि भन्ने कुरा, जस्तै बसपा यो कारणले बनेन भने, तर मलाई खुसी कुरा आज भन्नै पर्छ तपाईँ मिडिया मार्फतबाट, अब पोखराको यो राम्रो प्रोग्राम पनि छ, स्थानीय व्यक्ति बस पार्क बन्नुपर्छ भने ओडाले सीमित 11 लाख जति पैसा हाल्दै थियो, तर उहाँले 11 लाखै जम्मा गरेर बस पार्क बन्नुपर्छ भने अहिले ढलान बाटो बनाएको छ कि अगाडि के बाटो भन्नाले अगाडि चाहिँ गाडी त हिँड्ने भयो। त्यसपछि त्यो सुरुवात हो कि त्यो कसले के गर्यो कसले गरेन भन्दाखेरि सुरुवात त भयो नि त, बन्दो रहेछ नि त, स्थानीय व्यक्तिले बाधा अवरोध नगरेछ भन्ने कुरा यो पोजिटिभ मेसेज पनि हो। हामी गरेन हुँदो रहेछ भन्ने कुरा हामी के अलिक बस पार्क बनाउनु गाह्रो छ भने कसले भन्छ, त्यो गफ गर्ने त नेताहरूले भन्छ, तर हामी काम गर्ने सबले साथ दिने कुरा यो गर्ने कुरा।
कस्तो बन्छ तपाईँको कार्यकालसम्म पोखरा बस पार्क?
मेरो कार्यकालसम्म जहाँसम्म लाग्छ एउटा पिसिसी गरेर धुलो नआउनेसम्म बनाउने मेरो परिकल्पना छ।
त्यहाँ त फेरि अव्यवस्थित बसोबासी सुकुम्बासीहरूको समस्या छ
त्यसलाई देखाएर भएन सर, हजुरले त्यसलाई त्यो देखाउँदै यता हामी काम गर्दै जाउँ न, यस होइन त्यो होइन न, अब त्यो गर्दै गर्दा चाहिँ हामी कहिले पनि बन्दैन।
होइन, त्यो सम्बोधन भएर काम हुन्छ कि
जहाँसम्म हामीले पहिला हामीले ओगटेको जग्गामा त पहिला बनाउनु जाउँ न, त्यसपछि त्यो ठाउँ एरिया भएपछि यस्तो हुन्थ्यो अटोमेटिक जानु। तर अहिले जुन अवश्य बसोबासको कुरा पनि छ नि, पोखरा महानगरपालिकालाई केन्द्रीय सरकार प्रदेश सरकारले सहयोग गर्नु पऱ्यो कि व्यवस्थापन गर्नु पऱ्यो नि, मालपोत कार्यालय केन्द्रीय सरकारको सबै उसलाई व्यवस्थापन गरेको खण्डमा उहाँहरू फेरि सर्न पनि तयार छ, त व्यवस्थापन त गर्नु पऱ्यो नि त। हामी विगत त्यत्रो वर्षदेखि बसिराख्नु
भनेको तपाईँहरूको तर्फबाट गर्नुपर्ने प्रयास गरिरहनु भएको छ, माथिबाट सपोर्ट पाइएन भन्ने हो।
गरिराखेको छौँ हामी चाहिँ। क्लियर कुरा नि, अब इन्टरनेसनल के अरे हाम्रो पर्यटक राजधानी हजुरले भनिसक्नुभयो, घोषणा सबै गर्नुभयो होइन, के अरे हाम्रो मन्त्रीजी आउनुभयो, सबै आउनुभयो, नाच्नुभयो, गाउनुभयो, तर बस पार्क के हो भनेर देख्नु भएन कि त्यो गरेर बाटो त्यही बाटो हिँड्छ, त्यो भित्र घुस्नु भएको छैन। तर अब त्यो जनताको पीडा त हामीलाई थाहा छ नि त, अनि हामीले त्यो गरेका छौँ, त्यसरी सुरुवात गरेको छौँ।
अब खास गरी एउटा वडाध्यक्षले गर्ने कामहरू धेरै नै हुन्छन् होइन, जनताको दैनिकी कार्य सम्पादन गरिदिनेदेखि लिएर सामान्य होइन जन्मदर्तादेखि लिएर मृत्युदर्तासम्मका कुराहरू त्यहाँ छन्।
हजुर हो हो।
कतिको सन्तुष्ट पाउनु भएको छ तपाईँलाई मत हालेका जनताहरू?
अनि अहिले सिस्टम यो पहिलासम्म अस्तिसम्म हामी चाहिँ सिस्टममा गएन भन्ने थियो भने अहिले सबै सिस्टममा गएको छ। अहिले अनलाइन सिस्टम छ होइन, पञ्जीकरण सबै यो सबै ओडामा सिंहदरबारको अधिकार स्थानीय भने सबै आएको छ। त्यसले गर्दाखेरि केही साथीहरूलाई अप्ठ्यारो भयो जस्तो हुन्छ, सबै जन्म अनलाइन सिस्टम हुन्छ नि, कागजपत्र सबै ल्याउनु पर्ने, अस्तिसम्म हातमा लेख्थ्यो भने अहिले सिस्टममा जान्छ, त्यसले गर्दाखेरि सहज पनि भएको छ। तर केही मात्रामा डकुमेन्टहरू ल्याऊ, यो गर्नुहोस् यो गर्नुहोस् भन्दाखेरि अलिकति हामीलाई दुःख दियो कि भन्ने कुरा उहाँहरूको गुनासो।
भनेको प्रविधि मैत्री हुनलाई अलिक गाह्रो हुन्छ।
प्रविधि मैत्री हुँदाखेरि जुन फेरि पब्लिकली यो हुनुपर्छ भन्नुहुन्छ कि, तर हामी चाहिँ बनायौँ नि त, तर त्यो चिज ल्याउँदाखेरि हामीलाई दुःख, हामीलाई चिने छैन र यति पनि ल्याउनु पर्ने भन्नुहुन्छ, तर प्रविधिले त सबै चिज माग्छ नि त, यो बुझिदिनु पऱ्यो। म त विनम्र अनुरोध गर्छु, यो कुराहरू राम्रो भइरहेको छ अहिले। प्रविधि सबै वडामा रासो उठाउनेदेखि लिएर विकास निर्माण आफ्नै ठाउँमा इन्जिनियर छ होइन, रासो उठाउने ठाउँ छ, सबै राम्रो भइरहेको छ अहिले चाहिँ।
तपाईँहरूसँग कुरा गर्दाखेरि राम्रै राम्रो भएको छ होइन, यसो जनतातर्फ फर्क्यो, जनप्रतिनिधिको आक्रोश उहाँहरूको केही पनि गरेनन् भन्छ क्या,
हजुर हजुर अवश्य नि, हामी त यस्तो नि निराशामा हामी अल्झिराखेका व्यक्तिहरू हौँ के। जब हामी अलिक काम गर्छौँ त्यो पनि उहाँहरूले के हुन्छ नेगेटिभ तरिकाले हेर्छ कि हामीले उज्यालो 9 नम्बर बनाउनु मैले के गल्ती गरेँ, मैले अक्सपालको बाटो बनाएँ मैले के गल्ती गरेँ, मैले बस पार्क बनाउँछु भनेर अथोट गरेर थोरै भए सुरुवात गरेँ के मैले गल्ती गरेँ, मैले अस्तिसम्म महेन्द्र पुलको त्यस्तो चाहिँ टप टप चुइने त्यो पानी चुइने ठाउँमा लाइब्रेरी थियो त्यसलाई राम्रो बनाउँछु अर्को ठाउँमा सार्छु भने मैले गल्ती गरेँ। आज के अरे पृथ्वी चोकदेखि लिएर त्यो हाइवे हाम्रो चाहिँ मुगलिङ खण्ड, पोखरा मुगलिङ खण्डको मुगलिङबाट काम गर्छु होइन, अब हामी पोखराको पृथ्वी चोकबाट सुरुवात गर्छौँ भने हामी के अरे पुलको शिलान्यास गरेर पुल बनाउन सुरु गऱ्यौँ कि हामी गल्ती गऱ्यौँ। हामीले के अरे तुलसी घाटको पुल बनायौँ, अर्को चाहिँ नयाँ पुल बनाउँछौँ। चारतिर सबै काम गर्दाखेरि कसैलाई त्यो विकास निर्माणले कसैलाई अप्ठ्यारो पर्छ भने के आपत्ति छैन, तर हामी काम गर्छौँ। त्यो चाहिँ हामी के न्यु रोडमा डिभाइस हालेर फुल गरेर उज्यालो बनायौँ, सिटी बनायौँ, के हामीले गल्ती गरेछौँ? यो चिजलाई सहजै स्वीकार्नु पऱ्यो। हामी त दुई छाक खान पुगेर एक छाक पब्लिकलाई दिन सकिन्छ भनेर आएको, हामीले सेवा दिन सकिन्छ भनेर आएको मान्छे हो हामी चाहिँ गर्नुपर्छ। हामी त्यो फोटो टाँस्न वडा चाहिँ भएको पनि होइन, हामीलाई एक एक दिन हामीलाई काम गरेको भए त म छु, तर उहाँले मूल्याङ्कन के गर्छ पछि यो पनि पछिको देख्ने हो।
भनेको आफ्नो कामप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ।
अलि भइन्जेलसम्म हामीलाई गाली गर्नु स्वाभाविक हो, तर हामीले गरिसकेपछि पछि आउने साथीहरूलाई मेरो एउटा सुझाव पनि छ, मेरो काम गर्ने आफ्नो परिपाटी हुन्छ, अब आउने साथीहरूले मेन्टेनेन्स मात्र गरे पुग्छ भन्ने मान्छे हो म चाहिँ। त्यो अठोट लिएर बनेछु हामी चाहिँ। अहिले पर्यटन केन्द्र तपाईँ जानुभयो भने अब हामीले कोसेली घर बनाउँदैछौँ पोखरामा। यत्रो महानगरपालिका जुन गण्डकी प्रदेशमा कोसेली घर बन्ने छैन, विदेशी आएर के बेच्ने भन्ने थाहा छैन। लेक साइड मात्र पर्यटकको उस ठाउँ होइन नि त, यो ठाउँ बनाउनु पर्छ हामी गरेको छ। हाम्रो दिदीबहिनीले गरेका चिजहरूको अब त्यहाँ बेच्ने ठाउँ बनाउन लाग्छु। हामी सबै बाहिरबाट आयात गर्छ, हाम्रो चिज के हो त नि पोखरामा आएर किन्ने केही छ? हामी यहाँ आउँछौँ होइन, विभिन्न ठुल्ठुलो डिपार्टमेन्ट त्यही चक्लेट दिएका हुन्छौँ कि यहीँ बनेको चिजहरू छ नि त, त्यो बेच्ने वातावरण बनाउँदैछौँ नि त हामी चाहिँ। त्यो बाह्य जुन चाहिँ विदेशी निकायहरूसँग कोअर्डिनेसन गरेर आफ्नो ठाउँमा राम्रो बनाउने परिपाटीमा हामी हिँडेका छौँ। त्यो राम्रो प्रोजेक्टहरू आइरहेको छ पोखरालाई र आफ्नो वडामा राम्रो, मेरो वडा होइन कि मैले गरेर पोखरा महानगर राम्रो बन्नुपर्छ भन्ने मेरो सोच हो र त्यसमा हामी साथ सहयोग हिँड्नेछौँ। अब तपाईँ आज न्यु रोड हेर्दाखेरि उहाँ राति सल्लो लाएर आज लेक साइडमा बसेकाहरू पर्यटकहरू त्यो बाटोमा जाऊँ भनेर फिल्म सुटिङ गर्न प्रायः मसँग अनुमति लिन आइरहेको हुन्छ। त्यो त राम्रै हो त पोखराको लागि होइन। झन्डा पार्कमा फोटो खिच्न यो गर्न आइरहेको हुन्छ होइन, फल्सामा फोटो खिच्न आएको हुन्छ। यो चिजहरू परिवर्तन कुरा हो। तर केही कुराहरू कसैलाई अपच्या हुन्छ भने आफ्नो ठाउँमा छ, तर बाहिरबाट आउने दृष्टिकोण वाह केही न केही त परिवर्तन भइरहेछ नि त, यसलाई सुरुवात लिन पर्यो। अस्तिसम्म सार्वजनिक शौचालय थिएन, तपाईँ महेन्द्र पुल गयो भने कहाँ त सार्वजनिक शौचालय सोच गर्ने ठाउँ थिएन, आज त बन्यो नि त। कहीँ गएर थचक्क बस्ने ठाउँ थिएन, त्यो त बन्यो नि त। यसको सुरुवात हो हामीले चाहिँ गर्ने गरेको।
हामी कहाँ बन्नु एउटा महत्त्वपूर्ण विषय त हुँदै हो होइन, बन्नलाई नै समय लाग्ने, बन्ने नै अनिश्चित हुने कुरा त छँदैछ।
हजुर
अर्को बनेको कुरालाई पनि राम्रोसँग सञ्चालन गर्ने एउटा तौर तरिका नमिल्या जस्तो देखिन्छ के।
अवश्य,
ती शौचालयका कुरा होइन, झन्डा पार्कको कुरा यहाँले गरिरहनु भएको छ, अरू कोसेली घर लगायतका तिनीहरूलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने, हुन त पहिला बन्न दिनुहोस् भन्ने होला होइन, बस के अरे झन्डा पार्क त यहाँले बनाइसक्नु भएको छ होइन, सार्वजनिक शौचालय पनि बनाइसक्नु भएको छ।
हजुर
स्मुथली सञ्चालन आउने कुराहरूको कतिको चुनौती या के देख्नु भएको छ?
होइन, त्यो चुनौती पनि रहेछ। चुनौती यही अर्थमा रहेछ कि त्यसमा हामी चाहिँ कति प्रविधि मैत्री रहेछ भन्ने कुरा हाम्रो मापन केन्द्र पनि हुँदो रहेछ। त्यो अत्याधुनिक त्यो सेन्सरवाला हो त्यो सार्वजनिक शौचालय। एकैछिन हात राखेपछि बल्ल सेन्स गरेपछि पानी झर्ने, तर पानी किन झरेन मान्छे हल्लाएपछि त्यो बिग्रियो कि। एकैछिन उभिएपछि बत्ती आफै बोल्छ कि त्यो आफ्नो मिनरमा, तर त्यो मान्छेले किन बोलेन भने त्यहाँ अर्को चलाइदिन्छ होइन। फ्लस एकैछिन बसेपछि हातले यसो छोइदिएपछि फ्याक्क फ्लस हुने। त्यो चिजहरूलाई हामी प्रविधिमय चाहिँ खेल्न नजाने कति ठाउँ बिग्रिएको छ, त्यसलाई मेन्टेन गर्दैछौँ। अब हामी झन्डा पार गऱ्यौँ, हामी धेरै साथीहरूले, हाम्रो पोखरेली साथीहरूले, स्थानीय व्यक्ति ए झन्डा फेर्न सक्छ र फेरेर देखाइदिउँ त। झन्डा तपाईँले कहिले फाटेको देख्नुभएको छ, कहिले फोहोर भएको देख्नु, विविध कारणले हुने कुरा सोध्थ्यो होला। तर त्यो हामीले चाहिँ प्रत्येक वर्ष हामी फेर्दैछौँ, त्यो गर्दैछौँ। त हामीले कसरी हामी हुनुभन्दा अगाडि हामी चाहिँ नकारात्मक चिजमा गयो कि वाह मेरो ठाउँमा बन्यो भन्नु पऱ्यो कि, अथवा म होस् यार कसैले बनाएको थियो मेरो ठाउँमा बन्यो, वाह यति नम्बर 14 नम्बर वडामा अन्तर्राष्ट्रिय झन्डा पार्क बन्यो, 15 नम्बरको जोइनमा हो नि त बन्यो, मेरो ठाउँमा बन्यो होइन, लेक साइडमा यो बन्दैछ, मेरो ठाउँमा बन्यो भनेर हामी अवनत्व लिनु पऱ्यो कि। मलाई त्यो लाग्छ सबै चिजलाई अवनत्व लिनु। यहाँ त पहिला बुझ्नु भने हजुरले भनेको पनि अर्को कुराहरू सुनेर पनि यस्तो बनाउन सक्नुहुन्छ, सक्छु त। त्यसलाई मेन्टेनेन्स गर्ने कामको त अब हामी स्थानीय व्यक्तिको नि हो नि त, हाम्रो पनि दायित्व हो नि त। हामीले चिज दिने हो। त्यो बत्ती बोलिराखेको हुन्छ, कसैले यो बत्ती बोल्यो निभाउनुपर्छ, कसैले भन्दैन होइन। त्यहाँ फोहोर नफाल्नुहोस् भनेको गाडी यति बजी, अहिले फोहोरको हामी चाहिँ प्रत्येक हामी बिहान बेलुकै फोहोर उठाइरहेको, तर मान्छे फोहोर फालेको फालेसके, बिहान 7 देखि 8 बजीभित्र आउँछ अनि बेलुका पनि एकचोटि आएको हुन्छ, तर फोहोर फालेको फालेको छ। त्यो हाम्रो जनचेतना के लेभलमा छ पहिला पहिला आफू पनि बुझ्नु पऱ्यो।
त्यो जनचेतना जगाउने, उहाँहरूलाई अवेरनेस गर्ने कुरा पनि त तपाईँलाई भोट हाले भोटर हो नि त उहाँहरूलाई पनि अवेरनेस बनाउने कुरामा अलिकति कमी भयो कि
हजुर अवश्य। हाम्रो यस्तो हो, मेरो वडा भन्नु खोज्दाखेरि हामी स्थानीय व्यक्तिभन्दा यस हामी समग्र रूपमा हामी चाहिँ स्थानीय व्यक्तिभन्दा बाहिरबाट आएको व्यक्तिहरू धेरै छ।
समग्र कुरा गर्दा?
हामी मेरो घर मेरो भोटर भनौँ न 10 तला घर छ, उहाँहरू 2 जना बस्नुहुन्छ नि, बाला बस्ने त त्यहाँ त 100 जना बस्नुहुन्छ नि त। उहाँहरू किन बालमा तिरेको भनेपछि उहाँले गर्नुहुन्छ कि। अनि त्यही कारण हामीले यस्ता कुराहरूमा व्यवसायहरूलाई हामी त जनचेतना जगाउने काम गर्छ। अहिले चाहिँ हामी चाहिँ यही कोसेली घरकोलाई वातावरण मैत्री कसरी बनाउन सकिन्छ भनेर फोहोरलाई व्यवस्थापन गर्नु चाहिँ हामी कौशी खेतीलाई विशेष प्राथमिकता राखेको छ वडा नौ। मेरो त एक आना जग्गा पनि छैन नौमा, कृषि गर्ने जग्गा एउटा, तर घर घरमा त्यो व्यवस्थापन गऱ्यो भने त्यहाँबाट कुहिने फोहोरको त्यहाँ व्यवस्थापन हुन्छ, अनि नकुहिने खोजको थोरै हुन्छ, त्यसलाई व्यवसाय गरेर बेच्न पायो भनेर त्यो कन्सेप्ट हामी डेभलप गरेको छ, त्यो हामी सक्सेस पनि छ। तर यो फोहोरहरू जति निस्केको छ यो स्थानीय व्यक्तिभन्दा हामी बाला बसेको साथीहरूले त्यसलाई बाहिर राखिदिने गरिदिनुपर्छ, त्यो हामी नगर्नुहोस् भनेको पनि छौँ। अलिकति हामी अलिक टेक्निकल कुरामा प्रविधि मैत्रीमा हामी अलिकति पछाडि भएको हुनाले त्यसलाई व्यवहारमा उतार्न सकेका छैनौँ। त्यो चाहिँ
अगाडि मैले उल्लेख गरेको थिएँ, तपाईँकोमा सुकुम्बासी बस्ती पनि छ होइन, सम्पन्न सम्भ्रान्त परिवारहरू बस्ने पनि छ, उद्योग व्यवसाय भनेको राम्रो व्यापारिक क्षेत्रहरू पनि छ होइन।
छ, सबै छ हुन्छ।
यी सबैको सन्तुलन मिलाएर विकासलाई अगाडि बढाउनु पर्नेछ होइन।
हजुर
त्यो आवश्यकता पुरा गर्ने सन्दर्भ छ नि, सुकुम्बासीको अर्को खालको एउटा आवश्यकता होला होइन, जो सम्पन्न भइसकेको छ उसको आवश्यकताको कुरा होला।
हजुर
यी विविधतालाई अगाडि बढाउने सन्दर्भ कसरी अगाडि बढाउनु भएको छ?
एकदम राम्रो। यो चाहिँ हामी चाहिँ जस्तो अब मलाई कस्तो लाग्छ नि, अब हाम्रो वडा 9मा हुने खाने र गरी खाने दुइटै छ कि होइन। त्यसले गर्दाखेरि जुन चाहिँ हामी बस पार्क एरिया भन्छौँ त्यतातिर अब ती व्यक्तिहरू अवश्य बसोबास गर्ने, अब उहाँहरूको लेभल पनि हाई भइसकेको छ। त्यहाँको बालबालिकाहरू सबै नपढेको भन्ने कोही छैन, विदेश नगएको भन्ने कोही छैन होइन। तर अब उसको सोच र हाम्रो सोच भनेको उसको व्यवस्थापन गर्न गाह्रो हो, यताको व्यवस्थापन भइसकेको छ होइन। आफ्नो लाल पूर्जा छ, आफ्नो घर छ, व्यवसाय छ भने उहाँहरूको छैन, यति मात्र फरक हो अब चाहिँ। तर सोच र काम गर्ने इक्वल सबैको एउटै हो। सिर्फ त्यो आफ्नो अवनत्व मेरो ठाउँमा त्यो चिज छ कि छैन भन्ने कुराले उहाँले बुझ्ने कुरा आफ्नो ठाउँमा हो। यतातिरको मेरो सबै चिज चाहिँ यसलाई कसरी व्यवस्थापन गर्ने कुरा हो। र यो व्यवस्थापन गर्ने कुरामा वडा 9ले विशेष गरेर अब त्यो चिजलाई अगाडि गर्नुपर्छ भनेर ती समुदायलाई विशेष पाथेँ राखेर उद्योगसँग जोड्ने होइन, दलितलाई अझ अगाडि ल्याउने, जुन पहुँच नपुगेका भाइ बहिनी र छोराछोरीलाई पढ्नेलाई प्रोत्साहन गर्ने, विद्यालय राम्रो बनाउने, स्वास्थ्यको पहुँच बढाउने त्यो काम गरेका छौँ हामीले चाहिँ त्यसरी।
हजुर, अब हामी कुराकानी गरिरहँदाखेरि विशेष गरी अगाडि यहाँले पनि थोरै उल्लेख गर्नुभएको थियो, अहिले त फिल्म सुटिङ गर्न अनुमति माग्छन् होइन, फिल्म नगरी पनि हो पोखरा कतिपयले भन्ने पनि गर्छन् होइन, यो शैक्षिक हब पनि भन्ने गर्छन्, पर्यटकको त राजधानी नै घोषणा भइसकेको भइहाल्यो।
हो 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 हजुर
यी सबै कुरालाई अगाडि बढाउनका लागि सहकार्य हुनुपर्ने कुरा के, निजी क्षेत्रसँग सहकार्य गर्ने, जनप्रतिनिधिको कुरा, सरकारी लेभलबाट हुने सहकार्य, त्यो कस्तो पाउनु भएको छ?
हजुर हजुर
हामी चाहिँ पब्लिकसँग कसरी एट्याचमेन्ट भइरहेछौँ सिङ्गो महानगरको कुरा गर्दाखेरि?
हजुर हजुर होइन, एकदम राम्रो। अहिले जति पनि हामी अहिले मेयर साहबको कन्सेप्ट छ, देश विदेशको सम्बन्ध, अस्तिसम्म हाम्रो सम्बन्ध के थियो मलाई थाहा थिएन, तर अहिले बाहिर बुझ्दाखेरि हाम्रो सम्बन्ध राम्रो छ। त्यसलाई अब हामीले मान्छेले कसरी बुझेछ मलाई थाहा छैन, तर हाम्रो पोखरा महानगरपालिका सम्बन्ध विस्तारमा अहिले धेरै राम्रो भएको छ र त्यसकै आधारमा एडिबीका प्रोजेक्टहरू, युएनडिबीका प्रोजेक्टहरू, कोइकाको प्रोजेक्टहरू, जापानको जाइकाको प्रोजेक्ट त फर्केको हो नि त, फेरि मेयर साहब गएर जापान गएर लिएर आएको हामी सम्पन्न गऱ्यौँ नि त। त्यसरी अहिले कोइकाको भयो, एडिबीका भयो, ठुल्ठुलो प्रोजेक्टहरू लन्च हुँदैछ। यो त हाम्रो सम्बन्ध हो नि त, यो सम्बन्ध जोड्नुपर्छ नि, हामी सम्बन्ध जोडिरहेको छ। त्यसको लागि विशेष गरी मेयर साहबले यसलाई पहल गर्नुपर्छ। यो राम्रो कुरा हो पक्षहरू। र जुन जुन ठाउँमा बन्ने कुरा त्यो वडा अध्यक्षहरूले पनि त्यसलाई पहल गर्नुपर्छ र आफ्नो ठाउँमा अवनत्व गर्नुपर्छ होइन। मेयर साहबको आफ्नो घर त बनाउने होइन नि त, वडा चाहिँ घर त बनाउने होइन, समग्र पोखरा महानगर बनाउने क्रियाकलापमा जुन बाहिरी दाताहरूले गर्ने, सहयोगी दाताहरू, विदेशी नियोगहरूले गर्ने कार्यक्रममा हामीले एकदम सहजै स्वीकार्नुपर्छ। र यदि त्यो स्वीकार्न सकेन भने हामी विकास पनि हुन सक्दैन, किन हाम्रो अर्थ थाहा छ, हाम्रो बजेटिङ थाहा छ होइन, सबै
अलि ठुलो ठुलो कुरा बढी गर्ने, सानसानो लेभलको जनतासँग टच हुने कामहरू अलि कम गर्ने भयो भन्छन् क्या तपाईँहरूको आलोचना हुँदाखेरि?
होइन। त्यही त कुरा, हाम्रो सोचबाट हामी गरेका हुन्छौँ होइन। मान्छेको त्यो सोच हुनु स्वाभाविक हो, उहाँको माग गर्नु स्वाभाविक हो, तर उहाँले पनि बुझ्नु पऱ्यो कि मैले त्यो ठाउँमा बन्ने ठाउँमा मेरो पनि आफ्नो भूमिका के छ त नि भन्ने बुझिदिनु पऱ्यो कि। अहिले मैले त्यहाँ भएर हामी पनि एउटा सामाजिक कार्यकर्ता भएर, म राजनीतिक कार्यकर्ता मात्रै होइन, म पनि सामाजिक कार्यकर्ता हो, त्यो सब बुझेको छु। पहिला त्यो ठाउँमा के छ भन्ने कुरा भयो कि मेरो बाबुआमाको सम्पत्ति कति छ र मैले कति भनेको कमी भयो त्यो अपनत्व, यो मेरो भन्ने लिनु पऱ्यो कि, गाली गरेर यो मेरो सहर हो, मेरो ठाउँ हो, फोहोर फालिदिने, मैले पैसा तिरेछु भने फोहोर फालिदिने, गाडी त आउँछ नि त।
भनेको अपनत्व लिने कुरामा अलिक कमी हो।
तर मैले पैसा तिरेको गाडी किन आउनु भने पो झकझगाउने हो त नि, आउने बाटोमा फालिदिने, त्यो असर कसलाई? पोखरा फोहोर छ भन्दाखेरि कसको नाक निहुरिन्छ त नि, हाम्रो समग्र रूपमा मेरो मात्र निहुरिने होइन नि त, पक्ष त्यसको निहुराउँछु भनेर उहाँ त खुसी त हुनुहुन्न नि। हामी त्यो सोचमा हामी हिँडेका छौँ कि समग्र राम्रो बनाऊ भन्ने कुरा त्यसलाई लिइदिनु पऱ्यो। जति गर्छ यसलाई अपनत्व लिँदै अगाडि बढ्नुपर्ने हो। अहिले जति कुरा तपाईँले गर्नुभयो, ठुल्ठुलो हाम्रो यो जस्तै पुम्दीगोतको भयो, 18 नम्बर वडाको मागे भयो, ठुल्ठुलो मठ मन्दिर बनेको छ, कति राम्रो कुरा, त्यो त हाम्रै ठाउँमा बनेको के। 18 नम्बर बनाओस् या 22 नम्बर वडामा बनाओस् होइन, त्यो त मेरो हो के, त्यो लिनु पऱ्यो।
हजुर, अलि मापदण्ड कार्यान्वयनको सन्दर्भ छ नि होइन, हाम्रो सडक मापदण्डको कुरा, हाम्रा खोला मापदण्डको कुराहरू, ताल मापदण्डका कुराहरू छन् नि।
हजुर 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 हजुर।
त्यसपछि अहिले पछिल्लो त अब हट्केकै बनाएको छ, चौताराहरू त्यो नपलाउने गरी छुट्याइयो भन्ने छ होइन। यसको संरक्षणको कुरामा अलिकति किन जनतासँग जोडिएर काम गर्न सकिएन, या त्यो भएको छ तर के भन्ने हो?
अनि त्यो हो यो यो होइन नि, यो कसै कोल्याप्स जस्तो यो तपाईँले पत्र पनि हेर्नु होला, कुनै टोल विकास संस्थाबाट कुनै संस्थालाई दिएको देखिन्छ, त्यो बाइपास भएको छ कि त्यो जुन अलिक कानुन प्रक्रिया भएको हुनाले त्यसमा उता नलाउँ, तर त्यो गर्नुहुन्न। स्थानीय सरकार के अरे स्थानीय वडासँग त कोर्डिनेसन गरेको छैन नि त। त्यो के अरे टोल विकास संस्था आमा समूहको एउटा लेटर प्याडमा काम गरिरहेको, त्यो राम्रो पक्ष होइन होइन।
हजुर,
यदि हामीसँग भएको भए केही राम्रो नि हुन्थ्यो त, हामीले सम्बन्धित निकाय हुन्थ्यो होला होइन। मेरोमै के अरे बिपीको चौतारादेखि लिएर मानव अधिकारदेखि ठुल्ठुलो चौतारा पनि आएछ। हामी कति सहकार्य गर्दाखेरि कहिले चाहिँ हामीले नि गाडी खानु छाँटकाट गर्ने बेला पनि अनि यस्ता कुराहरू छ जुन चाहिँ गरेका क्रियाकलापहरू कति चाहिँ अशोभ्य छ, कानुनभन्दा बाहिर गरेको छ। यो कुराहरूमा हामी विशेष चासो लिएका छौँ। हाम्रो कार्यपालिका पनि कुरा उठेको छ, यो चाहिँ गर्न पाउँदैन। त्यसरी
गल्ती गर्ने कानुनी कठघरामा पनि जानुपर्छ भन्ने कुराको महसुस व्यवहारता पुष्टि गराउने कुरा अलिक कम भयो।
अवश्य होइन गराउनुपर्छ त्यो भएको हो, त्यो सोच्नु। किनकि हामी चाहिँ अब यो स्थानीय सरकार भएपछि अलिकति त्यो अलिकति हामी नरम भएको, त्यसको साथीहरूले पब्लिकले सहजै स्वीकारे जस्तो कि जे गरे पनि हुन्छ जस्तो, तर त्यसको पनि दायरा छ नि त, हामी कहिलेसम्म सहने, अब त्यो गर्नुहुन्न भन्ने हाम्रो त्यो चाहिँ छ। त्यसको जहाँसम्म लाग्छ यसमा नागरिक समाजले पनि विशेष आवाज उठाएको छ, सबैले आवाज उठाएको छ। त्यो चाहिँ हामी चाहिँ अवश्य पनि त्यसको चाहिँ कानुनी प्रक्रियामा हामी अगाडि बढेका छौँ। त्यसो चाहिँ त्यसलाई त कारवाही गर्नुपर्छ अवश्य अवश्य।
जसले कानुन मिच्छ ऊ कारवाहीको भागीदार त हुनुपर्छ।
अब त्यो नगरे भने त जनप्रतिनिधि भएको हाम्रै अगाडि खुल्लामा खुल्ला रुख काटे जस्तो भयो नि त, त्यो त पाइँदैन त्यो चाहिँ त।
अब अध्यक्ष, खास गरी अघि हामीले उल्लेख गरेको बस पार्क, कोसेली घर होइन, झन्डा पार्क होइन, त्यो स्मार्ट शौचालय, यी मात्रै विकासका सूचकहरू रहेनछन् होइन।
हजुर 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 रहन्छ
हाम्रो जीवनशैली कसरी बाँचिरहेछौँ भन्ने पनि रहेछ, भनेको जनताको लेभल कसरी उठाउन सकेका छौँ भन्ने कुरा पनि रहेछ। बालबालिका, वृद्ध वृद्धा, युवाहरू उनीहरूका आफ्नो ढङ्गले अगाडि बढ्न पाउने अपाङ्गता भएका मानिसहरूको जीवनयापनको कुराहरू छन्। यी सवालहरूमा हेर्ने सरकार भने त वडा सरकार हो, स्थानीय सरकार हो होइन। कतिको एट्याचमेन्ट छ उहाँहरूसँग, अपनत्व कतिको लिन सकेका छौँ?
अवश्य नै। हामीले त्यही कारण सबै हामी त्यो लिएका छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ ज्येष्ठ नागरिक मञ्च छुट्टै गठन गरेका छौँ, अपाङ्ग सञ्जाल छुट्टै छ, महिला सञ्जाल छुट्टै छ, बालबालिका छुट्टै छ। यो सबै उहाँले चाहेकोलाई नै बजेट हाल्ने हामीले, मैले हाल्दिनँ कहिले पनि, उहाँसँग माग गर्ने हो। बजेट धेरै थोरै आफ्नो ठाउँमा होला। ती बच्चा बालबालिका कार्यक्रम बालबालिकाले यो चाहिन्छ, हामीलाई पढ्ने अधिकार यो चाहिन्छ, बुक यो चाहिन्छ, यो विद्यालय यो चाहिन्छ, यो प्रोग्राम गरौँ, यो गरौँ, त्यही गर्ने हो। ज्येष्ठ नागरिक त्यही हो। यहाँ धेरै कुराहरू आउँछ, हामी कुनै पनि भ्रमण खर्चहरू नगर्नुहोस् भनेर महानगरले लेखेको हुन्छ, तर हामी ज्येष्ठको नागरिकमा हामी को जान्छौँ घुम्न? कर्मचारी जान्छौँ, जनप्रतिनिधि जान्छौँ। हेर्नु त कति अवसर नि, उसलाई ज्येष्ठ नागरिकलाई खर्च गर भनेको के, उसलाई घुमाउन लगेर राजस्वको पैसा खर्च गर भनेको होइन। तर त्यसमा को जान्छ भन्दाखेरि हाम्रो जनप्रतिनिधि गएको हुन्छ के ज्येष्ठ नागरिकलाई, त्यो होइन कि उसलाई त के चाहिन्छ, उसको त तातो चिसो के हो होइन, एउटा तातो पानी भने एउटा केही केही गरौँ भने वडा 9ले अब त्यो बाहिर त्यस्तो घुमाउनु केही गर्नुहुन्न, यो चाहिँ यो घुमाउने यो भनेको फजुल खर्च रहेछ र उसलाई त तातो पानी दिनु। मेरो वडामा 900 समथिङ कतिजना ज्येष्ठ नागरिक छ, के अरे घुम्न गयो भने कतिजना, धेरै गयो भने 50जना जाला, 60जना, अरू त वञ्चित भयो नि त। तर प्रत्येक घरमा केही न केही दिनुपर्छ त्यो ज्येष्ठ नागरिक। जुन फेरि ज्येष्ठ नागरिक भन्छ वडाबाट सामाजिक सुरक्षा भत्ता खाएकोहरू, यहाँ फेरि अर्थ नलाओस्, फेरि अर्थ नलाओस्, ए ज्येष्ठ नागरिक भन्छ मैले सबै पाल्न सक्दैन, मेरो वडा भएको तथ्याङ्क छ, यीहरूलाई पनि केही न केही सातुबाट भए पनि उसलाई चाहिँ यो फेरि नेपाली प्रडक्ट यो हजुर भने जीविकोपार्जन कसरी गर्न भन्दा स्थानीय साधन स्रोतलाई प्रयोग गरेर एउटा सातु भयो भने हामी सुरुवात गरेछौँ। उसको घरमा पनि तातो पानी भयो भने त बुढाबुढीले खाओस् होइन, आँट बलियो होस्, उसले वाह मैले यो खाएँ मलाई खुसी लाग्यो होइन, आशीर्वाद दियोस् भन्ने कुराले हामी सुरुवात गर्छौँ। स्थानीय व्यक्तिले बनाएको ती साथीहरू पनि हाम्रै पोखराकोले बनाएको साथीहरूको त्यो चाहिँ त्यसमा हामी चाहिँ यो स्थानीय प्रोडक्ट्सहरू तपाईँ जोड्ने यस्तो किसिम जोड्ने हो। प्रत्येक चिजमा अहिले हामी धेरै कुराहरू गर्छौँ र स्थानीय दिदीबहिनीहरूले जस्तै कारण हामीले कोसेली हामीले प्रत्येक बिहिबार हामीले महेन्द्र पुलमा हाट बजार सुरु गरेका छौँ। हाम्रो दिदीबहिनीले त्यहीँ बनेको रैथाने खानाहरू बेच्नुहुन्छ। कमसेकम के गर्नु अहिले चाहिँ 3-4वटा कोसेली घरको तयारी गर्दै हुनुहुन्छ, उहाँले त्यहीँ उत्पादन गरेको चिजहरू बेच्दै हुनुहुन्छ। यसले गर्दा अब टाइम लाग्छ, किन अस्तिसम्म भएको थिएन किन्ने, अब उहाँले पनि बुझ्ने भइसक्यो, अब उत्पादन गरेर बेच्ने, अब त्यो बनाइसके बेच्ने वातावरणको काम हामीले गर्ने हो, त्यो चाहिँ हामीले गरेका छौँ। त्यसरी
अगाडि यहाँले भन्नुभयो नि होइन, वृद्ध वृद्ध घुमाउनु पर्ने ठाउँमा कर्मचारी जनप्रतिनिधि घुमिदिएपछि के अर्थ रह्यो भने जस्तै महिलाका लागि खर्च गर्नुपर्ने बजेट, उनीहरूको सिप विकासको कुराहरू होला होइन, नेतृत्व विकास गर्ने कुराहरू, जीविकोपार्जनका कुराहरू होलान्, त्यो बाटो बनाएको तिमीहरू महिला हिँड्न पनि हो भनिन्छ भने जस्तै यी कुराहरूले अलिअलि डाइभर्ट गरेको जस्तो सुनिन्छ होइन।
अवश्य। सबै हजुर
अलिकति पोखरा महानगरको कुरा गर्दाखेरि यो कर्मचारी व्यवस्थापनको विषय होइन अलिकति पेचिलो ढङ्गले आयो, खास गरी जनप्रतिनिधिहरू दलगत रूपमै एक खालको अडानमा बस्ने परिस्थिति बन्यो, त्यसले पनि त्यति राम्रो सन्देश गएको छैन क्यारे।
हजुर हजुर हजुर। यस्तो हो क्या अब यो कुरा कस्तो, यो हाम्रो मलाई अचम्म लाग्छ। अब करार कराउन त्यत्रो पालेछ भने त्यही साथीहरू कराउनुहुन्छ बाहिर, अनि कानुन यस्तो गरेर यो पठायो, ए यस्तो काम गरेर फेरि निकाल्यो भन्छ क्या। गरौँ के, हामी चाहिँ अहिले चाहिँ करार मुक्त एउटा महानगर बनाउने कन्सेप्टमा लागेका छौँ, त्यसलाई साथ दिनु पऱ्यो नि त। अस्तिसम्म ए कर्मचारी काम गरेर निकाल्नुपर्छ भने त्यही साथी कराउनुहुन्छ, निकाल्यो भने त एउटा सिस्टममा गरेर जानुभयो होइन, गऱ्यो। अब त्यही कारणले गर्दाखेरि अहिले अस्वाभाविक नै जस्तो देखिएको हो, त त्यसलाई सहज रूपमा लिँदै जानुपर्छ। त्यो चाहिँ
भनेको स्थानीय सरकारमा सत्ता पक्ष र प्रतिपक्ष हुँदैन, निर्वाचितहरू सबै सत्ता पक्ष हो नि।
हुँदैन, अवश्य नै छैन छैन, हो हो
तर तपाईँहरू संसदीय दल बनाउनु भएको छ क्या, दलको नेता बनाउनु भएको छ होइन, कङ्ग्रेसको एकजना होइन, त्यसै गरी एमालेको एकजना, अर्को फरक पार्टी भने त मेयर साहब हुनुभयो होइन।
ए
त्यो दलगत स्वार्थ अथवा को सत्ता पक्ष को प्रतिपक्ष भने जस्तो किन यस्तो खालको परिस्थिति बन्यो?
अब मलाई तपाईँले यदि मलाई सोध्नुभएको भने मैले त्यहाँ भएको सत्ता पक्ष प्रतिपक्ष भने मैले चिन्दिनँ, मलाई त्यो पनि थाहा छैन। मैले त्यो हामी त हुनुहुन्न भन्ने पक्षमा हो, तर कसरी भन्छ हामी, म त्यो पक्षमा छैन, समग्र एउटै हो हामी चाहिँ।
कहिलेकाहीँ जनप्रतिनिधि एक थरीले अर्को एउटा लबिङ गरे, अर्को थरीले अर्को लबिङ गरे,
स्थानीय नो मेरो के अरे लबिङ एउटा हुनसक्छ यो भन्ने कुरामा, त्यो सायद अब पार्टीगत कुरा एमालेको साथीहरूको हुनसक्छ, काङ्ग्रेस साथीहरू हुन्छ, राम्रो कुरा हामी त एउटै हो। हाम्रो यो भनेको त दलगत कुरामा यो नियममा पनि छैन, स्थानीय सरकारमा पनि छैन, यो मैले स्वीकारेको छैन, अरू साथी के स्वीकारेको छ। अब दलको नेता भएर जाने अब आफै उहाँले बुझ्ने हो कि म त्यो नियम कानुनमा छैन, तर दलको नेता भएर जाने, म यस्तो उपनेता हो यस्तो भनेर जाने, अब उहाँले बुझ्ने कुरा नियम कानुनमा छैन, म छु भनेर जाने कुरा उहाँलाई सोध्नु होला। यो
यसले कहिलेकाहीँ अप्ठ्यारो पार्छ नि त होइन। दलगत रूपमा जाँदाखेरि जनप्रतिनिधिले जनताको काम गर्ने हो निस्वार्थ भावनाले,
पारिराखेको छ नि, राखेको छ नि। अब के यस्तो हो, अब यो कुरा छ नि, केही पऱ्यो भने राम्रो काम गरेर मैले गरेको भन्ने कुरा नआउने, राम्रो काम हामी थियौँ गरेको नि, के भने मलाई थाहा छैन भनेको फेरि मिटिङमा त हुन्छ नि उहाँहरू त, त्यो भन्न पाइएन कि समग्र रूपमा त्यो गर्ने, पछि गर्दा यो होइन छैन थाहा छैन भन्न पाइएन कि अलिक धेरै देखेको।
निर्णय गर्दा सामूहिक बसेर गर्ने।
त्यही कारण हामी कति कच्चा छौँ भन्ने कुरा त्यहाँ पनि देखाउँछ कि होइन। बोल्ने कसले हो, हामी फेसबुकमा लेखेर त हुन्न नि त होइन, व्यवहारिक कुराहरूमा। त्यही कारण गर्दा यस्ता कुराहरूमा यो सम्बन्ध जुन चाहिँ व्यक्तिहरू बैठकमा बस्नुहुन्छ, के गर्नुहुन्छ, हामी बैठकमा बस्दा हामी त क्लियर कुरा गर्छौँ हामी चाहिँ त। तर केही साथीहरू त्यो जाँदाखेरि केही भने म फलानाको प्रतिनिधि गरेर आएको भन्ने, तर बिग्रिन लाग्यो नि त होइन, म त थिएन भन्न त पाइएन क्या। चट यो कुरा हो, यो किसिमबाट हो। समग्र रूपमा जुन जुनको विषयगत संयोजकहरू हुनुहुन्छ त, विषयगत पाँच संयोजकहरू हुनुहुन्छ नि त, उहाँलाई लिने त विषयगत त्यहाँ अब एमालेको साथीबाट हुन्छ, काङ्ग्रेसको साथीबाट हुन्छ, उहाँबाट लिने हो कि। क्याबिनेटको बैठक के अरे मन्त्री अब भनौँ न चाहिँ मेयर साहब र उपमेयर साहब हो प्रशासन गरेको, अनि पाँच विषयको संयोजक लिएर काम गरिनुहुन्छ, एजेन्डा तय गरिनुहुन्छ। दल भन्ने त कहाँबाट आउँछ त, छैन नि त। व्यक्तिगत म असहमति हो यसमा चाहिँ, म सहमति छैन यस्तो कुराहरूमा। त्यसरी
अब ठिक छ, अब जनताको काम गर्ने भएरै जनप्रतिनिधि बन्नुभयो,
हो। अनि यो बाहिर कुरा आएको हुनाले तिम्रो दलले के गर्छ यो गर्छ, त्यो दल भन्ने पनि छैन, त्यो दल भन्ने बेचिराखेको छ कि यहाँ होइन, बेचिराखेको छ हो।
त्यो दलको तर्फबाट निर्वाचित भएर आएको हो होइन।
यस आएको त त्यहाँ गएपछि होइन नि त, म प्रतिनिधि भएर त जानु पर्यो त, त्यहाँ गएर समग्र रूपमा महानगरको प्रतिनिधि हो म चाहिँ। त्यसरी चाहिँ कार्यपालिका सदस्य भनेको सबैको हो नि त, मेरो वडाको मात्र होइन, मैले समग्र 3300 वडाको हेर्नुपर्ने हुन्छ। यो फोहोर मैलाको समस्या छ अहिले, मैले के मेरो वडाको मात्र भन्ने र पोखरा महानगरपालिकाको समस्या हो नि त होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने मेरो पनि दायित्व हो नि त। मेरो वडा फोहोर मात्र हुन्छ कि म मात्र तासो लिने।
यो मापदण्ड कार्यान्वयनको सन्दर्भ छ नि, यहाँले फोहोर मैलाको कुरा पनि गरिहाल्नुभयो, यो पेचिलो विषय छ नै होइन।
हजुर सर, हजुर हजुर हजुर,
मेयर साहबले त टिकट काटेर हेर्ने बनाउँछु भन्नुभएको थियो, सक्नु भएन भनेर आलोचना पनि भएको छ, त्यो खासै प्रगति हुन सकेन क्यारे त्यतापट्टि होइन।
हो हो हो
अर्को जस्तो फिर्केको मापदण्डको कुरा, खोला घर हटाउने कुराहरू थियो, एक खालको अदालतमा विचाराधीन भएको हुनाले काम गर्न पाइएन भन्ने थियो, अहिले त त्यो पनि सल्टिएको स्थिति छ होइन।
हो।
फेवातालको मापदण्ड कार्यान्वयन गर भनेर सर्वोच्चले ताकेता गरेकै छ, त्यो पनि हुन सकेका छैन। किन अगाडि बढ्न सकेन नि कामहरू?
यो अब एकचोटि अब हजुरलाई भन्नुपर्छ, आज यो मिडियामा यो पोखराको राम्रो कुराहरू छ, यो चाहिँ पनि एडिबीको प्रोजेक्ट अन्तर्गत परेका प्लानिङहरू यो चाहिँ यो कुरा गर्दाखेरि जुन जुन ठाउँमा एडिबीको प्रोग्रामहरू लन्च गर्ने ठाउँमा सम्बन्धित वडाहरूको कुराहरू वडा अध्यक्षलाई बोलाउनु भएको थियो, त्यो अवनत लिनु पऱ्यो कि मेरो वडामा अवश्य छ भने मैले जिम्मा लिनु पऱ्यो।
ए हजुर,
मेरो ठाउँमा दुईवटा बनियो, शान्तिवनमा बोटानिक पार्क बन्यो, ओके म जिम्मा लिन्छु भने मैले सुरुवात गरेँ। मेरो उसमा चाहिँ कोसेली घरमा चाहिँ मैले जिम्मा लिएँ। मेरो वडामा पुल बन्नुपर्छ चाइना पुलको मैले जिम्मा लिएँ। त्यही कारण सम्बन्धित सम्बन्धित वडाकोले फिर्केको मापदण्डको म क्लियर गर्छु। मेरो साहब आएर डोजो चलाउने होइन कि सम्बन्धित वडाको हामी विङ्स हो, हामीले सहयोग गर्ने हो।
यदि मैले पुलको के अर्को वडाको भनेर आउने भने मेरोको मैले गर्ने हो, बस पार्कको पुल मैले बनाउने हो, मैले क्लियर गर्ने, म स्थानीय ठाउँको हो नि त, मेरो सामने त्यति सामने यहाँ त के बिग्रियो सबै अर्को देखाउने, सबरे नै आफूले लिने छ नि। त्यो सम्बन्धित वडा कति कति पर्छ, 2 नम्बर वडा पर्छ, 17 नम्बर वडा पर्छ, 4 नम्बर वडा पर्छ, 5 नम्बर पर्छ, 6 नम्बर पर्छ, 7 नम्बर वडा पर्छ। यी साथीहरूले मेरोमा कोरिडोर जुन कस्तो राम्रो सपना छ, राम्रो ठाउँ छ, तपाईँ प्रोजेक्ट हेर्नु कति राम्रो छ, क्विक बनाउँछु भनेको थियो, त्यो स्थानीय मेरो ठाउँमा बनाउने थियो, सबले सहयोग गर्नु पऱ्यो। सुकुम्बासी रिसाउला, यो रिसाउला, त्यो रिसाउला भनेर भनेपछि त हामी कुन लेभलको रहेछ नि भन्ने बुझ्न पऱ्यो नि त। रिसाउँछ त, म रिसाउनलाई कसैले मलाई भोट दिन्न, अब तँलाई जिताएको भन्न त भन्छ नि त, त्यो भनेर भएन नि त। म समग्र पोखराको लागि काम गर्नु पऱ्यो, पक्षमा काम गर्नु पऱ्यो।
जनताको पक्षमा काम हुनु पर्यो, पोखराको पक्षमा काम हुनु पर्यो।
अहिले मान्छे त्यही भनिरहेको छ नि, त्यसै त्यो सब यति भएको चाहिँ अब तपाईँ हेर्नुहुन्छ, अब तपाईँले अहिले दलको कुरा 17 नम्बरको वडासी पनि दलको नेता हो, 2 नम्बरको पनि दलको नेता हो, किन भयो नि त नि भन्दाखेरि अब उहाँलाई सोध्ने कुरा हो। आँट गर्नु पऱ्यो, मेरो ठाउँ बनाउँछु म, कोरिडोर बनाउँछु भन्नु पऱ्यो नि त। यदि मेरो वडामा पर्ने भयो कि फेरि के मैले बनाउँथेँ, फेरि यो
तपाईँको छेउमा पनि सेती छ है, त्यहाँ मतदाताको कुराहरू छ।
सब बनाएको छु त मैले चाहिँ। अब त्यो पुल बनाउनु जुन जुन प्रोजेक्ट ल्याएर बनाउने हो त हो, ल अवश्य बसोबासको यो ठाउँमा बनाउने हो प्रोजेक्ट ल्याएर मैले व्यवस्थापन गर्छु, मेरो काम हो, मलाई प्रोजेक्ट दिनु पऱ्यो नि त। ल बस पार्कमा यति बनाउँछु, यति करोडको बजेट ल ओके भयो, टेन्डर भएपछि मेरो काम हो, आउनु पऱ्यो नि त। तर त्यो अवश्य बसोबासलाई देखाएर मात्र भएन कि ल यो चिज हो, तपाईँ यो गर्नुहोस् भने म गर्छु, ल यो आँट गर्छु मैले चाहिँ।
ठिक छ, हामी समयको अन्त्यमा पनि छौँ।
हजुर
अब पोखरा महानगरपालिका वडा नम्बर 9 को तपाईँ अध्यक्ष, त्यहाँ तपाईँलाई मत हाल्ने जनता हाम्रो पोखरालाई राम्रो बनाउनुपर्छ भनेर सबैले शुभेच्छा प्रकट गर्ने होइन, घुम्न हेर्न खोज्ने पोखरा भनेको अल नेपाल जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई समेत दृष्टिगत गरी केही भन्नुहुन्छ अन्त्यमा?
हजुर अनि ठिक छ, जति हामी काम गरेछौँ काम हेर्नु होला। म फेरि यस्तो व्यक्ति हो कि यो आसन भाषणभन्दा कामलाई विशेष मैले प्राथमिकता राख्छु र कामको रिजल्टले अहिले देखिनँ, 5 वर्षपछि मलाई गाली गर्नुहोस्, अहिले जे गर्नुहोस्, तर 5 वर्षपछि ए यो त बनाएर रहेछ नि भन्ने जस्तो गरेर म तपाईँलाई बनाइदिन्छु। त्यस्तो सुन्दर मैले वडा नम्बर दिन्छु। मैले दिने कुराहरू पोखरा महानगरले पनि पोजिटिभ त्यसलाई लिएको छ होइन। प्रत्येक वडामा मैले गर्ने सबै भूमिकाहरूमा 5 वर्षपछि यसको मूल्याङ्कन हुने कुरा मैले अपेक्षा गरेको छु। अहिले यति भने।
हस्, यहाँलाई महत्त्वपूर्ण समय, संवाद र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ पोखरा महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष दीपेन्द्र मर्सानीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराबाट हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।